प्याउवादको आरोप लागेको छ, कसरी खण्डन गर्नुहुन्छ?
अब लिन प्याउको वास्तविक कारण के हो भन्नुहुन्छ भने मूल नेतृत्वलाई विभिन्न प्रकारको षड्यन्त्र गरेर हटाउने कुरा नै त्यसको लिन प्याउवादी विशेषताभित्र पर्छ। यहाँ हामीले 16 महिनादेखि उहाँलाई लामो समयसम्म बहस गऱ्यौँ। उहाँले ल्याएको जो धार्मिक विचार मार्क्सवादसँग मेल खाएन। लेनिनवादको विकास, माओवादको विकास तीन सङ्गठन अङ्गबाट उभिएर नै आएको हो र नेपालको जनयुद्ध पनि तीन सङ्गठन अङ्गलाई नै मान्दै आएको स्थिति हो। जब मार्क्सवादको चौथो सङ्गठन अङ्ग एउटा विपीसेनालाई जोडिसकेपछि त्यो न जनविद्रोह, त्यो मार्फत न जनविद्रोह हुन्छ, न क्रान्ति हुन्छ, न समाजवाद नै आउँछ। त्यस्तो बेलामा हामीले के गर्यौँ भन्नुहुन्छ उहाँलाई 16 महिनासम्म लगातार सुधार्ने हामीले अवसर दियौँ। त्यो नभइसकेपछि उहाँ आफैले नै स्वैच्छिक रूपमा म हट्छु भनेर उहाँले भन्नुभयो र उहाँको वैचारिक समस्या मात्र नभएर उहाँको स्वास्थ्यका पनि समस्याहरू थिए र अर्को कुरा उहाँमा एक प्रकारको चाहिँ यो पार्टी सञ्चालन गर्ने एक प्रकारको क्षमता पनि ह्रास हुँदै गइरहेको थियो। त्यस कारणले त्यो पनि भयो। अर्को कुरा हामीले के भनेका थियौँ भन्नुहुन्छ भने तपाईँलाई पुनर्स्थापना पनि गरौँला, तपाईँ फर्किनु पर्यो, रूपान्तरण भएर आउनु पर्यो पनि भन्यौँ। त्यही बिचमा त्यो छलफल चलिरहेकै बिचमा उहाँले कमिटी भङ्ग गर्नुभयो र आफू सो घोषणा एक्लै आफै अध्यक्ष घोषणा गर्नुभयो। त्यो रूपान्तरण सहितको पार्टी पुनर्निर्माण अभियान भनेर घोषणा गर्नुभयो कार्तिक 24 गते। तपाईँले हेर्नुहुन्छ भने कार्तिक 24 गते त्यो आसपासमा हुनुपर्छ, त्योभन्दा पछि नै हो कि अथवा के हो त्यो थाहा भएन। जस हामी त्यही आसपासमा उहाँले चाहिँ एउटा यो कमिटी भङ्ग गर्नुभयो। त्यसो भइसकेपछि अब हामीले उहाँले नेतृत्व गरेर यो पार्टी नचल्ने ठहर गरिसकेपछि उहाँलाई हामीले भन्यौँ, हामी बसेर नै छलफल गऱ्यौँ, अब तपाईँ सल्लाहकार हुनुहोस् या संरक्षक हुनुहोस्, अब तपाईँ पार्टी नेतृत्व तपाईँलाई सुम्पिँदैन, किनभने पटक पटक तपाईँले भङ्ग गर्नुभयो भने त को जिम्मेवारी हुन्छ? त्यस कारणले गर्दाखेरि माओवादी आन्दोलन इतिहास एउटा बलिदान पूर्ण ढङ्गले आएको छ। व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ, व्यक्तिभन्दा ठुलो विधि हुन्छ, व्यक्तिभन्दा ठुलो सङ्गठन हुन्छ। पत्रकार साथीहरूलाई म पनि यो क्लियर पार्छु, नेपालमा थुप्रै पार्टीहरू छन्, त को पार्टी कसरी चलेको छ, विधिगत ढङ्गले चलेको छ कि छैन, त्यो पार्टीभित्र गल्ती गर्दाखेरि गल्ती गर्नेलाई कारबाही गरिएको छ कि छैन, त्यो पार्टी सञ्चालनमा जनवादी केन्द्रीयता लागू भएको छ कि छैन भन्ने अर्थ राखिन्छ। त्यस कारणले गर्दाखेरि अब हामी जो नेकपा माओवादी केन्द्र बनेको छ, यसले पहिलो काम माओवादी शक्तिहरूलाई केन्द्रीकरण गर्छ, दोस्रो काम भनेको अन्य कम्युनिस्टहरूलाई साथ लिएर अब देशको कम्युनिस्टको नेतृत्व गर्ने रणनीतिक अभियानमा र समाजवाद ल्याउने अभियानमा हामी लाग्छौँ।
अरू कम्युनिस्ट पार्टीहरू सामान्यतया नेपालका राजनीतिक पार्टीहरू अलिक पावरमा हुँदाखेरि, शक्तिशाली हुँदाखेरि फुटेका टुटेका देखिन्छ भने तपाईँहरू त सानै हुँदा फुट्नुभयो त।
बिउ थोरै हुन्छ, त्यो एक माना बिउले एक क्विन्टल उत्पादन गर्ने न हो, एक क्विन्टलै बिउ हाल्नुपर्छ भन्ने होइन नि त। विचार सही छ, हामी सही विचारमा उभिएका छौँ, सही सिद्धान्तमा उभिएका छौँ, सही लक्ष्यमा उभिएका छौँ। हामीले अब यो यही आधारमा हामीले सङ्गठन विस्तार गर्ने हो। अब तपाईँले हेर्नु होला, एक डेढ वर्षपछि यो पार्टी निकै ठुलो गतिमा गइसकेको हुन्छ।
यही क्रान्तिकारीपना हामी देख्छौँ त्यसो भए त्यति बेला हामी।
क्रान्तिकारीपन योभन्दा अझै बढी देख्नुहुन्छ तपाईँहरूले।
हस्, हुन्छ। एउटा कुरो के छ भने दुनियाँको इतिहासमा र नेपालको इतिहास जहिले पनि कसैले नयाँ इनोभेटिभ धारणा ल्याउँछ भने त्यसलाई कारबाही गरिने, गलत हत्याइने अथवा पदबाट हटाउने एउटा यो खालको प्रवृत्ति पनि छ। कतै तपाईँहरूको गोपाल किराँतीले ल्याएको नयाँ धारणालाई बुझ्न नसकेर त्यस्तो भएको त होइन?
अब यस्तो हो, सामाजिक आन्दोलनको नियम एउटा के छ भन्नुहुन्छ भने अहिलेसम्म बुझ्दै आएको स्थितिमा नेपालमा मात्र होइन, विश्वमा मार्क्सवाद लेनिनवाद प्रयोग गरेर 21वटा भन्दा बढी देशमा समाजवाद आए, माओवाद प्रयोग गरेर एक दुईवटा देशमा आए पनि नेपालमा मार्क्सवाद लेनिनवाद माओवादको यहाँ प्रयोग गरेर आए। 170 वर्षको अवधिसम्म हेर्दाखेरि मार्क्सवादले चौथो सङ्गठन अङ्ग विपश्यनाको परिकल्पना गरेन। यो उहाँको के हो, उरेन्ठ्याउले कुरा हो। सामाजिक आन्दोलनमा सामाजिक क्रान्तिमा यो काम लाग्दैन। र भौतिक विज्ञानमा भौतिक क्षेत्रमा चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइन भयो, स्टिफन हकिङ भयो, अरू कुनै अन्तरिक्ष सम्बन्धी विभिन्न वैज्ञानिकको हकमा हो, त्यो गर्न सकियो, पुष्टि गर्न सकियो, त्यो अलग कुरा हो। तर सामाजिक आन्दोलनको लागि मार्क्सवादले नै यो अस्वीकार गरेको, मार्क्सवादको मूल आत्मामाथि नै प्रहार गर्ने प्रकारको चाहिँ यो कदापि हामीले सही पनि होइन, यो कुनै पुष्टि पनि हुँदैन।
हजुरहरूको भनाइ छ कि?